पूर्णिमाको जुन डुबेर के भो, जुनकिरीको ज्योति भए पुग्छ मलाई। आशा सबै जलेर गए के भो, निराशाको राख नपरे पुग्छ मलाई। साँढेहरू खप्पर फुट्याएर के भो, बाछाहरूको खोपडीमा गिदी भए पुग्छ मलाई। बोलीहरू टुक्रा टुक्रा पारेर के भो, गोलीहरू नपड्किए मात्र पुग्छ मलाई। चट्याङको गर्जनले के भो, कालो बादलमा सेतो धर्को देखे मात्र पुग्छ मलाई। आवरणको मुहार नदेखेर के भो, मिरमिरको उषा लाली मात्र देखे पुग्छ मलाई। अविश्वासको तुवालो लागेर के भो, सिरसिरे पवन चले मात्र पुग्छ मलाई। मान्छे डस्ने बिच्छी मरेर के भो, माहुरीको गोला एक ढिक्का भए पुग्छ मलाई। काखमा बसी आमा शब्द ननिकालेर के भो, मेची कालीको सुस्वार सुने मात्र पुग्छ मलाई। माउ खानेहरू मरेर के भो, हजारौँ सपुत जन्मे मात्र पुग्छ मलाई। रुखमा बसेर फेद काटेर के भो, जरा मात्र छोडिदिए पुग्छ मलाई। खडेरीका पात झरेर गएर के भो, वसन्तमा पालुवा पलाए मात्र।
यो कविता चाहिँ नेपाली साहित्यको who is हु कविहरू हुनुहुन्छ नि, उहाँहरूलाई जोडेर लेख्न मन लागेर मात्रै लेखेको हो। म धेरै निराशावादी विश्वास गर्दिनँ, धेरै आशावादी नै लेख्न खोज्छु है। तर यो चाहिँ सिमेट्री बनाएर लेखेको। कविताको शीर्षक छ हे स्रष्टाहरू तिमीहरू कसैलाई बोलाउँदैनौ। यो सानो नेपालमा तिम्रो लागि ठाउँ छैन लक्ष्मी। हे भूपी, यो देश अझै पनि हल्लै हल्लामा छ। खेल हामी जित्छौँ, तकमा लाउने खाटी अझै पनि अर्कै छ। नेपाल डल्लिएर काठमाडौँ, काठमाडौँ डल्लिएर नयाँ सडक, अनि त्यही नयाँ सडकको परिधिमा कोरिने नयाँ नेपालका खाकाहरू देखाउन हो तिमीलाई म बोलाउँदिनँ। हे लेखनाथ, तिम्रो काल महिमा अझै पनि भट्ट्याउँछन् युवाहरू। दिनौँ तराई पहाड अनि भोरले फाँट बगरहरूमा गाइने काल महिमाको स्तुति सुनाउन तिमीलाई पनि म बोलाउँदिनँ। हे बालकृष्ण, तिम्रा राजा मरिसके, तिम्रा प्रजाहरू नजन्मदै मरिरहेछन्। तिम्रो पशुपति सङ्ग्रहालय बन्दैछ, जहाँको घण्टामा तथास्तु बज्दैन, विदेशी हैकम र अधिनायकवाद बद्दछ। तिम्रो अन्तिम इच्छाहरू अपुरो पार्न कसरी बोलाउँ तिमीलाई? अझै पनि मुखबाट कुहिरोको धुम निकाली दाँत टकटकाउँदै दया गर्नेको आशमा लुक लुक कामिरहेका ती असंख्य गरिबहरूको तमासा देखाउन हे भीमनिधि तिमीलाई पनि बोलाउन्न। बाबु मरुभूमिमा भेडा चराइरहँदा आमा खोज्दै डाँफो छाड्ने ती नाला बालाहरूको क्रन्दन सुनाउन हे माधव, हो तिमीले गौरीलाई पनि बोलाउनु। पुगे यो मरुस्थलमा कसरी भनी भाका हालेथ्यौ, पुगे यो मरुस्थलमा कसरी भनी भाका हालेथ्यौ। हे सिद्धिचरण, यो मरुस्थलमा अझै पनि जीवनको कुनै सङ्केत छैन। निर्जीवताको प्रतीक बनी निश्वास चलिरहेको यो जर्जर सहर देखाउन तिमीलाई पनि बोलाउँदिनँ। सुकेका कुवाहरू, बन्दुक बेर्ने घाँसीहरू, मिल्काइएको रामायण अनि नेपाली भाषाको चिहान देखाउन हे भानुभक्त तिमीलाई पनि कसरी बोलाउँदिनँ। त्यसैले हे स्रष्टाहरू, तिमीहरू कसैलाई बोलाउँदिनँ, म आफै साक्षी बस्छु यो अधपतनको, आफै शिलालेखहरू कोर्छु एकादेशको नेपालको, अनि आफै काव्य लेख्छु यो हारेको देश झुकेको झन्डा।
पारे अनि आफ्नै रोजाइको म भित्र राख्यो, जतन गरिराख्यो। खसेर म फुटौँला वा कुच्चौँला भन्ने चिन्ताले होइन कि म भित्रको त्यो म पोखेला कि भनेर। फेरि त्यसै गरी एक एक चम्चा, एक एक मुठी म भित्रबाट झिकिरहेँ। म रित्थिएँ, म बट्टा न हुँ। तिनीहरूले फेरि फाल्थे। यो क्रममा म कोत्रिएँ, कुच्चिएँ। लाग्यो अब त पाल परिगयो अनि कसैले केही राख्नै नसकोस्। तर रित्ता बट्टाहरूमा सानो पाल परे तिनीहरूले पालभन्दा ठुलो म राखिदिन्छन्। फेरि त्यसै गरी सजाउँछन् रित्ता बट्टाहरू। सायद रित्ता बट्टाहरूको आफ्नो खुसी छैन, आफ्नो पन छैन। आफ्नो भन्ने त सुरुकै तिनीहरूले एक एक गरी रित्याइसके। अब त केवल कच्याक कुचुक हुनु छ, थोत्रो हुनु छ, पुरानो हुनु छ, पाल पर्नु छ, ठुलो पाल। अनि मात्र तिनीहरूले आफ्नो म राख्न पाउने छैनन्, सजाउन पाउने छैनन्। तर सुनेको छु रित्ता बट्टाहरू पालै परे पनि, कच्याक कुचुक परे पनि पुनः प्रयोग गरिन्छ रे, नयाँ बनाइन्छ रे, र फेरि भरिपूर्ण गरेर जतन साथ नरित्युन्जेल सजाइन्छ रे रित्ता बट्टा।
एउटा कथा आयो मलाई हिजो साँझ पख, लेख्छु भनी बसे अनि जिन्दगी ढुक्क। दुईटा पात्र यो कथामा, म अनि तिमी, साथै हिँड्छन् एकअर्काका साथी हामी भनी। कहिले मिठो माया प्रीति, कहिले तत मम, बितिरहन्छ जिन्दगी यो बाँचुन्जेलसम्म।
यही सोची बाँच्थे ती दुई परेवाका जोडी, कहिले साट्दै हाँसो कहिले आफ्नै मन तोडी। बित्दै गयो समय नि धेरै वर्ष भयो, मन तोड्दै हाँस्नलाई पनि गाह्रो भयो। यसै बित्न छाड्यो जीवन डोर्याउनु पर्यो, धेरै काम्न थालेपछि इन्जिन खिया भयो। माया प्रीति भन्दा बढी त त म म भयो, सम्झौताले पासपोर्ट बनाई विदेशिन गयो। नछुटिने कसमहरू हराउन थाले, सम्झाउन खोजै धेरै दाई आमा बाले। मलाई बुझ मैले भने त्यही भन्यौ तिमीले, नबुझेको देख्दाखेरि रिसले आँखा चिम्ले। आफ्नो गल्ती यो हो भनी उसले बुझ्नुपर्छ, मूर्ख ऊ हो ठिक म हुँ उसले जान्नुपर्छ। मैले सधैँ ठिक गर्छु उसको बुद्धि छैन, धेरै सङ्गत गर्ने खालको मान्छे नै ऊ होइन। यस्ता धेरै कुराहरू मैले उसलाई भने, मेरो जस्तै सोचोस् उसले, धेरै कोसिस गरेँ। कोसिस काम नलागेपछि हातै छाडिदिएँ, घमण्डी ऊ साह्रै भन्दै बाटै छाडिदिएँ। अचानक भेटेँ एक दिन उसको प्रिय मित्र, थाहा पाएँ के रहेछ उसको मनभित्र। झगडाको कुरो हाम्रो खुब मिल्दो रहेछ, मलाई गर्ने गाली उसको ठ्याक्कै उस्तै रहेछ। म पो रहेछु उसको लागि घमण्डी र मूर्ख, उसले पो पाइनन् अरे अलिकता सुख। छक्क परे कसो गरी म पो गलत भएँ, रिसले आफ्नो दिमागको खराब हालत गरेँ। मेरो मनले भन्छ मलाई म पो ठिक सोध्छु, छक्क पर्छु उसको लागि जब बेठिक हुन्छु। थाहा पाएँ झगडा यो ठिक बेठिकको होइन, ठिक बेठिक केही हुने भए झगडै कहिले हुन्न। द्वन्द्व हुन्छ जब दुवै ठिक हुन खोज्छौँ, आफ्नो सोचाइ अरूमाथि लाद्न बल गर्छौँ। तिमीले नि त्यही गर्यौ मैले गरेँ त्यही, अरू सबलाई गलत देख्यौँ आफूलाई सही। मेरो सोच नै ठिक होला भन्ने काम पो गलत रहेछ, मेरो सोचमा दुनियाँ यो कहाँ चल्दो रहेछ। हामी सबै फरक छौँ, फरक नै सोच्छौँ, फरकलाई गलत ठानी उस्तै बनाउन खोज्छौँ। फरकले त दुनियाँ यो हामीलाई राम्रो लाग्छ, नयाँ नयाँ कुरा सधैँ सिकौँ सिकौँ लाग्छ। मानिस पनि फरक हुन्छन् मैले जान्न थालेँ, फरकलाई इज्जत गरी सिक्न बुझ्न थालेँ। तिमीले नि यही सोच्दा जीवन मिठो भयो, आफ्नो कुरा अरूलाई लाद्ने बानी हाम्रो गयो। यो कथाका दुई पात्र म अनि तिमी फेरि हिँडे एकअर्काका साथी हामी भनी। आउनु परेन यो कथामा फेरि आमा बाले, बुझाउनु भन्दा एकअर्कालाई बुझ्न तिमी थाले। Thank you.
तिम्रो काखमा बसी मलाई हेर्न मन छ, तिम्रो काखमा बसी मलाई हेर्न मन छ, सुमसुमाउँदै कपाल तिम्रो हात छाम्न मन छ, तिम्रो काखमा बसी मलाई हेर्न मन छ। तिमीसँग यसै गरी मेरो जीवन बितेदेखि, तिमीसँग यसै गरी मेरो जीवन बितेदेखि तिमीसँग धेरै धेरै जुनी काट्न मन छ, सुमसुमाउँदै कपाल तिम्रो, तिम्रो हात छाम्न मन छ, तिम्रो काखमा बसी मलाई हेर्न मन छ। देउताले रिस गर्छन् तिमीलाई, देउताले रिस गर्छन्, देउता भाग्न बाँकी छ, देउताले रिस गर्छन्, देउता भाग्न बाँकी छ, सुमसुमाउँदै तिम्रो कपाल तिम्रो अधर चुम्न मन छ, सुमसुमाउँदै कपाल तिम्रो हात छाम्न मन छ, तिम्रो काखमा बसी मलाई हेर्न मन छ। जिन्दगी त बाँकी छ, जिन्दगी त बाँकी छ तिमीसँग मेरो, जिन्दगी त बाँकी छ तिमीसँग मेरो, बन्दगी त बाँकी छ, बन्दगी त बाँकी छ तिम्रो मेरो भेटको, सुम्पिए तिमीलाई, सुम्पिए तिमीलाई मेरा दिनहरू, सुम्पिए तिमीलाई मेरा दिनहरू, तिमीसँग मेरो जीवन अझै काट्न बाँकी छ, सुमसुमाउँदै कपाल तिम्रो हात छाम्न बाँकी छ। तिम्रो हात समातेर हिँड्ने मन छ, तिम्रो हात समातेर हिँड्ने मन छ, सबै सामु तिमीलाई मेरो हो भन्न मन छ, डाहा गरून् सबले, डाहा गरून् सबले, तिमी मेरो हो भन्न बाँकी छ, सुमसुमाउँदै कपाल तिम्रो हात छाम्न बाँकी छ। हाँसिरहु सधैँ तिमी, हाँसिरहु सधैँ तिमी, हँसाउने मन छ, तिम्रो हात मलाई खोला तर्न साथी हुन्छ, तिम्रो हात समातेर सागर तर्न मन छ, सुमसुमाउँदै कपाल तिम्रो अधर चुम्न मन छ, सुमसुमाउँदै कपाल तिम्रो हात छाम्न मन छ, तिम्रो काखमा।